आम्मामामामा, कस्तो भएको छ भने त अनि
30 पाउन्डको छ, 30 पाउन्ड।
स्न्याक रिभरको भन्दा खतरा छ त अनि।
यो त कत्रो पऱ्यो आमामामामा। म त यो मान्छे तल माथि छ, म मुनि छु। उचाल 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 भन्छ हौ।
अब काठ त।
यत्रो यत्रो पनि उठ्दो रहेछ। अनि
काठ हेरौँ क्या, काठ पनि यत्रो, आम्मामा, त्यस यो चाहिँ सानो सानो यसको यो भनेको।
पटकको फिलै कस्तो दामी छ।
उयो नगर त्यसले खोज्छ नि, यता पनि निकाल्छ नि।
ठिक्क हुन्छ।
यहाँ त अलिकति गएन क्या हौ। यो फिले अलिक छेउमा राख्नु पर्यो। यता यत्रो फालिन्छ।
खाली छ नि।
यो त उयो जस्तो पो छ त हौ, सामान जस्तो छैन हौ।
सामान जस्तो।
पुरा उयसको मासु जस्तो,
यत्रो टाउको छ नि, आम्मामा।
मासु त्यत्रो छ।
के हुँदैछ त?
माछा खारिँदैछ,
माछा खाँदैछ। माछा अब ढुवानी हो,
माछा धुवानी हो, यहाँ सुप पाक्दैछ। यो टाउको हो,
टाउको टाउको सुप यहाँनिर एकदम खतरा स्पेसल सुप। माछा यहाँ खाँदैछ। अब यो माछा चाहिँ हाम्रो साथी भाइहरूलाई यसो हेरेर विशेष गरी
खारिँदैछ। अझै खार्नु दह्रो छ, अझै एक बकेट छ खार्नु।
यहाँ हेर्नुहोस्, एक बकेट खानु सुरु गरेको। यो माछा विशेष गरी नबरस्का जाँदैछ होइन, नब्रस्का भोलि जान्छ।
नवरसका जाँदैछ, भोलि जान्छ लगभग साथीहरूले शनिबार बेलुकातिर टोक्छ
बेलुकातिर टोक्छ। विशेष गरी हाम्रो अमृतसरको लागि होइन त, अमृतसरको लागि चाहिँ माछा यहाँनिर टक्कै आज मालदाले एउटा गतिलो माछा पार्नु भएछ।
अमृतसरको लागि।
अघि त्यो क्लिनिङ गरेको तपाईँले देख्नुभयो होला। अब अहिले चाहिँ यहाँनिर ठक्कै यहाँ चाहिँ माछा हामी फ्राई गर्दैछौँ। भोलि चाहिँ प्याक भएर चाहिँ तपाईँहरूतर्फ आउँछ होला। अब कहिलेसम्म आउँछ तपाईँहरूलाई अपडेट गर्नेछौँ। माछा यसरी खाँदैछ एकदमै।
माछो बहुत भाग्यमानी, भोलि एरोप्लेन चढ्दैछ।
माछा बहुत भाग्यमानी, भोलि एरोप्लेन चढ्दैछ। हो, महँगीको जमानामा होइन। यस्तै छ है साथी हो, मजाले इन्जोय गरेर खानु होला। कस्तो छ कमेन्ट गर्नु होला खाएर है त। सँगसँगै म यहाँ सागबारी पनि थियो। आज त के के छ यो
त्यो रुख टमाटर, यो रुख टमाटर हो, यो डल्ले खोर्सानी।
आज त लु के छ यहाँ हाम्रो यहाँ मालदाको बारीमा डल्ले खोर्सानी, यहाँनिर डल्ले खोर्सानी।
तर यसपालि फल्छ कि फल्दैन त्यो चाहिँ थाहा छैन, अलिकति लेट भयो। यहाँ मुला छ,
मुला पनि त्यत्रो भइसकेको छ। उहाँ भित्ताउदी बैगुन रोपेर चाहिँ भित्तामा। अनि यहाँ काँक्रा,
यो चाहिँ काँक्रा हो, यो सबै डल्ले खोर्सानी हो, यो रुख टमाटर हो।
यहाँ काँक्राको डल्ले खोर्सानी।
काँक्रा फल्न थालेको छ अलिअलि नै, मसिनो फल्न थालेछ।
काँक्रा फल्नु थालेछ अहिले नै। ए हो र, यो चाहिँ तुने बोडा घरमै यसरी आमाको पोलेसमा ब्याकयार्डमा अहिले त यस्तो छ है भिडाभिड।
अनि पोलोसीमा काँक्रा पनि छ। अनि यहाँनिर प्याज हो, लसुन हो, आलु मजाले फलेको छ।
ए प्याज लसुन आलु पनि मजाले फलाइसकेको रहेछ हेर्नुहोस्। यो ब्याकयार्डमा अहिले चाहिँ भिडाभिड।
ब्याकरमा बस्ने ठाउँै छैन। यहाँ तोरीको साग उम्रिरहेको छ। यो पिरो खालको खोर्सानी हो,
पिरो खालको खोर्सानी
यो सबै डल्ले हो।
टुक्रा गरेर पोल्लोसम्म छ अरे साथी हो। अलि यहाँनिर ए 3D cutting पनि गरेको क्या यसको त।
3D 4D सबै 5D गरिदिएको मैले, जति कट हान त्यति।
यस्तै छ है साथी
सिजनको मौसम के
हो। त आम्मा हेरौँ छ, भोलि प्याकिङ भएर नबरसका फ्लाइ हुनेवाला है त, विशेष गरी हाम्रो अमृतसरको फ्यामिलीहरूको लागि।
तयारी हुँदैछ है त सर हो। राम्रोसँग खाएर कस्तो छ कमेन्ट गर्नु होला। ए यसको खास आज भाउजूले खास दबदबे मैले सुनिसकेँ अघि नै,
त्यो सेन्ट सुक त सेन्ट
मैले बनाउँदैन, मैले लसुनहरू नबनाउने भन, भुटेर
भित्रबाट आएको थियो नि।
पर बकेट थियो त यस्तो।
भुटेर भुटेर।
आमामामामा, ल त अब कायदा हुँदैन के त।